65 र 70लाई पनि 60 ल्याएर बिचको उसमा राखेर एउटै हिसाबमा वृद्ध भत्ता भनेपछि 65 वर्ष पुगेपछि दिँदाखेरिमा ज्येष्ठ नागरिकहरूलाई एउटा सम्मान गरेको ठहर्छ, नभइदिए हुन्थ्यो भन्ने अपेक्षा राखेको।
12 छोरा 13 नाति, बुढाको ढोक्रो काँधेमाथि भनेको चाहिँ सबै जिम्मेवारी आफैले लिनुपर्ने र आफै उपस्थित हुने। के वृद्ध वृद्धाको गन्तव्य स्थान भनेको वृद्ध आश्रमै हो त?
त्यो चाहिँ होइन, हामीले त्यसलाई अलिकति म्यानेजमेन्ट गर्न नसकेर त्यो कुरो गर्नु पर्यो हो।
नागरिकपोष्ट.com अनलाइन टिभीको व्यक्ति विशेष संवाद कार्यक्रममा म कार्यक्रम प्रस्तोता प्रताप राणाको नमस्कार। आजको यस विशेष संवाद कार्यक्रममा एकजना व्यक्तित्व हुनुहुन्छ जो वसन्तराज घिमिरेजी हुनुहुन्छ। उहाँ लेखक तथा स्वतन्त्र पत्रकार हुनुहुन्छ, पूर्व शिक्षक तथा गोरखापत्र संस्थानका पूर्व सिनियर प्रबन्धक हुनुहुन्छ। यहाँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्छु। नमस्कार। अझ कुनै परिचय भए खुलाइदिनुहोस् न, कुन कुन संस्थामा तपाईँ कार्यरत हुनुहुन्छ,
अब म कार्यरत भन्नाले यस्तो, म पूर्व शिक्षक अनि पूर्व कर्मचारी भन्नु पऱ्यो र हाल आएर अहिले विभिन्न सामाजिक संस्थाहरूमा आबद्ध हुँदै आएको कुरा यस टिभी च्यानल मार्फत अवगत गराउन चाहन्छु।
सम्बन्धित हुनुहुन्छ? यहाँ पाको उमेरको व्यक्ति हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा सम्बन्धित हुनुहुन्छ। यहाँलाई यस्तो जोस जाँगर कसरी चाहिँ मतलब तपाईँले चाहिँ पूर्वक काम गर्दै हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ?
सरकारी संस्था भनिन्थ्यो, गोर्खा संस्थानमा काम गर्ने सौभाग्य प्राप्त गरेको हुँदा र त्यहाँ अब दैनिक टेबुलरको काम भए पनि अथवा पत्रिकाको काम भएको हुनाले बढी क्रियाशील भइरहनु पर्ने हुन्थ्यो र हामी 24 घन्टा कुनै पनि ड्युटीमा म जान्न भन्न पाइँदैन थियो, काम गर्छु।
त्यो वृद्धको हक अधिकार सम्बन्धी यहाँलाई चाहिँ केही जानकारी छ कि?
अब वृद्ध वृद्ध सम्बन्धी कुरामा चाहिँ जस्तै अब जानकारी भन्नाले अब ज्येष्ठ नागरिक भनेर जुन होइन अब पहिलेदेखि भनिँदै आए तापनि राज्यको तर्फबाट खासै वृद्ध वृद्धको लागि केही गर्न सकेको थिएन र 62 63 अब त्योभन्दा अगाडि भनौँ न 52 सालमा अब वामपन्थीको सरकार बन्यो, मनमोहन अधिकारी प्रधानमन्त्री 9 महिने, त्यो बेलामा 9 महिने उहाँले प्रधानमन्त्री गर्न पाउनुभयो। त्यही बेलामा ज्येष्ठ नागरिकलाई कति 200 रुपियाँ हो क्यारे, 200 रुपियाँबाट यो एउटा सम्मान गर्ने परिपाटीको एउटा भत्ता दिएर ज्येष्ठ नागरिकलाई त्यो परिपाटीको एउटा सुरुवाती भयो। अहिले त्यसले गर्दाखेरिमा अहिले विविध चरण पार गर्दै अहिले हाम्रो बाआमा अथवा सबैले अब 2000 भत्ता पाउँदै आउनुभएको छ र उहाँहरूलाई होइन अब बुढेसकालमा अब केही भर्तेक राहतको अनुभव महसुस भएको मैले ठानेको छु।
सरकारी नीति त छँदैछ, मैले भने यसमा चाहिँ विभेदहरू के के छ?
व्यक्त गर्नुभएको छ। सरकारी नीति छँदैछ। अहिले विभेद त यसमा यस्तो छ, विभेद भन्नाले अहिले जुन वृद्ध भत्ता भनेर जुन दिँदै आएको छ होइन, एकल महिलाले एकल महिला हुनासाथ पाउने कुरो त्यो चाहिँ एकदम राम्रो छ, त्यसलाई सराहनीय गर्नुपर्छ होइन। अहिले दलित र गैर दलित भनेर जुन राज्यको तर्फबाट 60 वर्ष पुगेपछि दलितहरूले वृद्ध भत्ता पाउने, अब गैर दलितहरूले 70 वर्ष पुग्नुपर्ने, यसमा चाहिँ मलाई अलिकति अब विभेदकारी नीति मैले महसुस गरेको छु व्यक्तिगत हिसाबमा भन्दाखेरिमा। र यसमा के गर्नुपर्छ भनेदेखि अब 65 र 70लाई पनि 60 ल्याएर बिचको उसमा राखेर एउटै हिसाबमा वृद्ध भत्ता भनेपछि 65 वर्ष पुगेपछि दिँदाखेरिमा ज्येष्ठ नागरिकहरूलाई एउटा सम्मान गरेको ठहर्ने कुरा मैले अपेक्षा राखेको छु। त्यो बिस्तारै राज्यको तर्फबाट त्यो कुरा हुँदै जाला भन्ने अपेक्षा।
सरकारले के के सुविधा चाहिँ यो ज्येष्ठ नागरिकहरूलाई प्रदान गरेको यहाँलाई जानकारी होला?
सरकारको तर्फबाट अहिले अब यही जुन भत्ता दिइरहेछ होइन, मैले थाहा पाएको, त्यसले पनि उहाँहरूलाई धेरै राहत मिलेको छ। र अब औषधि खर्चमा पनि अब भन्ने र सुनिएको चाहिँ मिडिया, हाम्रो मिडिया मार्फत पनि 50% ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य उपचारमा पनि उ गर्नुपर्छ, सहज तरिकाले उपलब्ध गराउनुपर्छ, कहीँ जाँदा पनि झै झमेला बेहोर्नु पर्दैन भन्ने कुरो, त्यो कुरो पनि मैले जानकारी प्राप्त भएकै छ।
यातायात खर्चहरू,
र यातायात खर्चहरूमा के छ भन्दा राजधानीमा चाहिँ यो बस भाडाहरूमा अलिकति दिएको नै छ होइन, अब टेम्पू माइक्रो बसहरूले दिने गरेको छैन, त्यसमा पनि लागु भए अझ सहज सुविधा बुढाबुढीहरूलाई हुन्थ्यो। माइक्रोमा गयो भने यातायात सुविधा पाइँदैन, बसमा गयो भने पाइन्छ भनेर हामी टेम्पू माइक्रो चढ्नुको अलावा गाडी नै चढ्नुपर्ने बाध्यता छ होइन। र अब दुईवटा सिट छुट्याइदिए राज्यको तर्फबाट, दुईवटा सिटमा कुनै वृद्धहरू बस्नुभएको छ भने अरूमा हामी वृद्धहरू फेरि उभिनु परेको हुन्छ। यसो हेरो 10-12 वर्षको टिनेजर बालकै भनौँ न बसिरहेको हुन्छ, हामीले उठाउनु पनि हामीले अब त्यो भन्ने कुरो पनि भन, उहाँहरूको यो ज्ञानले छोडिदिई हामी बस्ने हो, होइन भने हामी उभिएर जानुपर्ने अवस्था छ।
यो वृद्ध वृद्धाको खास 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 समस्याहरू के के रहेछन्?
र यसमा अब समस्या भन्नाले वृद्ध वृद्धाको लागि धेरै समस्याहरू छन् होइन।
वृद्ध धेरै समस्या छन्,
व्यक्तिगत समस्या होइन, आफ्ना हुन्छन् त आफ्नो ठाउँमा छ होइन, अब पारिवारिक समस्या हुन्छन्, विविध कुराहरू हुन्छ।
पारिवारिक समस्या,
त्यसलाई अब धेरै त्यो कुराहरूमा जानुभन्दा समग्रमा
हजुर, समग्रमा
ज्येष्ठ नागरिकका समस्या के भन्दाखेरिमा यस्ता किसिमका समस्यालाई एउटा राज्यको तर्फबाट नीति नियम बनाएर लागू गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा मैले अपेक्षा र सबैले त्यही हो भन्ने कुरो
प्रमुख समस्या, एउटा प्रमुख समस्या चाहिँ एक्लोपनको महसुस छ नि, त्यस्तो
होइन। एक्लोपनको महसुस त मैले चाहिँ त्यो अनुभव गरेँ, मेरो बिहेला भएको छैन होइन।
होइन तपाईँले गर्नु भने समग्रमा भन्दैछु म, एक्लोपनको।
त्यसमा चाहिँ अब कतिपय बाआमाहरूले अब आफ्ना छोराबुहारी अथवा नाति नातिनाहरू अब अहिलेको व्यस्त समयको कारणले गर्दाखेरिमा अब कमाउन जाने अथवा जागिरमा जाने अथवा विविध कामको सिलसिलामा जाने भएको हुनाले उहाँहरू घरमा बस्नुपर्ने बाध्यता त आफ्नो ठाउँमा छ होइन। त्यो पनि अब एउटा समस्या मान्नु पर्यो। यस्ता कुराहरू खोलिँदै जानुपर्छ भन्ने आशा म राख्छु।
वृद्ध वृद्धाहरूले माया मोह कम पाएको, उपेक्षाको पात्र भएको, घृणाको पात्र भएको यी कुराहरू समाजमा चाहिँ आएका छन्।
अपेक्षा।
यस सम्बन्धी तपाईँको धारणा के छ?
हजुर, यसमा यस्तो छ, अब केही अपवादमा केही यस्ता घटनाहरू मिडियामा नै आएका छन्, पेपर मिडिया भनेपछि सबैमा आउने गरेका छन्। त्यसमा चाहिँ केही अब सम्पन्न परिवारकै तर्फबाट पनि, बरु मध्यमवर्गीय परिवारको तर्फबाट खासै त्यो अवस्था सुन्नेमा आएको छैन होइन। सम्पन्न परिवारकै तर्फबाट अब कार्यव्यस्तताको कारण र अब कसैको आफ्नो अब विविध व्यक्तिगत भन्ने कि उहाँहरूको पारिवारिक अब सोचाइ अथवा विविध उसले गर्दाखेरिमा अब अलिकति उपेक्षित हुनु परेको होइन। सम्पन्नै परिवारका बाआमा पनि वृद्ध विद्यामा गएर छोडिने गरेको होइन भन्ने कुरो मैले पनि म नि लेख्ने र म पनि एउटा अलिकति क्युरियोसिटी राख्ने र केही चासो राख्ने भएको हुनाले मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि पाइरहेको छु र मैले पनि लेखिरहेको छु, देखेको पनि छु। त्यस्तो चाहिँ सकभर नभइदिए हुन्थ्यो भन्ने अपेक्षा राखेको छु।
12 छोरा 13 नाति, बुढाको ढोक्रो काँधेमाथि भनेको चाहिँ सबै जिम्मेवारी आफैले लिनुपर्ने र आफै उपेक्षित हुने। के वृद्ध वृद्धाको गन्तव्य स्थान भनेको वृद्ध आश्रमै हो त?
त्यो चाहिँ होइन होइन।
हामीले त्यसलाई अलिकति म्यानेजमेन्ट गर्न नसकेर त्यो कुरो गर्नु पर्यो हो।
तपाईँ जस्तै सक्रिय जीवन बिताउनको लागि अन्य अग्रजहरूलाई तपाईँले कस्तो सन्देश दिनुहुन्छ नागरिक पोस्ट .com टिभीबाट?
यस्तो हुन्छ, अब ज्येष्ठ नागरिकहरू होइन, अब हुन त अब अहिलेको उसमा मानिसहरूले पहिलाको जस्तो जमाना अहिले छैन। अहिलेको मान्छेहरूले प्रायः खानपान यताउतिमा राम्रै खाएको छ, राम्रै लगाएको छ, राम्रै हिसाबले हिँडेको छ होइन। त्यो किसिमले पहिला जस्तो दुःख बेहोरेको जस्तो म ठान्दिनँ। अब सकारात्मक सोच राख्ने होइन, सक्रिय रहने र केही गरौँ, खानपानमा अलिकति ध्यान दिने, जथाभावी नखाने होइन।
सकारात्मक सोच अनि सक्रिय रहने, खानपानमा
अब त्यो गऱ्यो भने र शरीर पनि अलिकति बढी गरिष्ठ चिजहरू खानुभन्दा माछा मासु कम खाने होइन, दुध दही बढी खाने, सागसब्जी फलफुल बढी खाने, यस्तो गऱ्यो भने मान्छेको स्वास्थ्य पनि ठिक हुन्छ र
अग्रजहरूको सक्रिय जीवन होस्।
त्यसले ज्येष्ठ नागरिकलाई ऊर्जाशील बनाउँछ।
ल, यहाँको महत्त्वपूर्ण समय र आफ्नो ओजपूर्ण मन्तव्यका लागि यहाँ नागरिकपोस्ट.कमबाट यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल ल, नागरिकपोस्ट.कमले मलाई बोलाएर अब आफ्ना अनुभवहरू सेयर गर्ने एउटा मौका दिनुभएकोमा म हाम्रो मिडिया च्यानल मार्फत म बधाईका साथै धन्यवाद हाम्रो परिवारलाई नै व्यक्त गर्न चाहन्छु।
यसको साथै म प्रस्तोता प्रताप राणा कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।